नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टीकाराम भट्टराई। उहाँ अधिवक्ता हुनुहुन्छ। पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम र चुनावी समीक्षाको रूपमा आज मैले उहाँलाई एज अ समीक्षा गर्ने हिसाबले कुराकानीका लागि निम्त्याएको छु। पछिल्लो चुनावी अभ्यासलाई एउटा प्रजातन्त्रको राम्रो खुड्किलोको रूपमा यसरी हेरिएको छ। टीकाराम भट्टराई विकसित घटनाक्रम उप पनि बडा नजिकबाट नियालिरहनुभएका व्यक्ति, यो चुनावले गरेको सङ्केत र प्राप्त उपलब्धिको भविष्य यसलाई कसरी हेरिनुपर्छ समीक्षात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
चुनाव पहिलो चरणको 3 प्रदेशमा 34 जिल्लामा सम्पन्न भयो। प्रारम्भिक यसो विश्लेषण गरिदिनुहोस् न। तपाईँ लामो समयदेखि नेपालको विकास भएको राजनीतिक घटनाक्रम, संवैधानिक विकासको क्रम, यो सबैलाई राम्रो जानकार पनि हुनुहुन्छ। यो चुनावलाई स्थानीय तहको चुनाव अर्थात् स्थानीय सरकार निर्माणको कुरा हामी गर्छौँ, कसरी हेरिनुपर्छ, सम्पन्न भएको चुनावले के सङ्केत गर्छ, यो प्राप्त उपलब्धिको सन्दर्भसँग जोडेर मैले विषय उठान गरेँ। कृपया।
निर्वाचन हिजो जसरी भयो 34 जिल्लामा, अहिले हामी यसको प्रक्रियाको बारेमा चाहिँ अहिले समीक्षा गर्न सक्छौँ, परिणामको बारेमा अहिले समीक्षा गर्नु अलिकति हतार हुनेछ, प्रारम्भिक नै छ, एकदमै प्रारम्भिक भएको हुनाले त्यो प्रक्रियालाई हेर्दा मैले यो निर्वाचनलाई हिजो काठमाडौँका करिब 10-11वटा बुथमा म हिँडेरै अरू केही साथीहरू, कानुन व्यवसायी साथीहरू साथ यसलाई नजिकबाट निहालेँ।
प्रारम्भिक नै छ।
निहाल्दाखेरि मैले दुई तिनवटा नयाँ कुरा यसपालिको निर्वाचनमा पाएँ, खास गरी सहरी क्षेत्रको भन्दा। एउटा मैले सबैले गरेकै विश्लेषण हो, मतदाताहरू असाध्यै नै उत्साही थिए, यो सामान्य विश्लेषण भयो। त्योभन्दा अर्को मैले फरक ट्रेन्ड चाहिँ यसपालि के अनुभूति गरेँ भन्नुहुन्छ भने प्रतिस्पर्धी दलका कार्यकर्ताहरूको बिचमा यति धेरै सौहार्द्रता देखियो। म 48 सालको निर्वाचनदेखि नै काठमाडौँलाई नजिकबाट निहालिरहेको एउटा मतदाता हुँ, नागरिक हुँ। तपाईँ सँगै बसेको छ, त्यो टेबल लिएर हेल्प डेस्क राखेको छ, पानीका जारहरू राखेको छ, एउटाकोले राखेको त्यो पानीको जार अर्कोको प्रतिनिधिले गएर खाइरहेको छ, मतदाता यताउता बडा फ्रिली बिताइरहेका छन्, हाँसी खुसीका साथ गरिरहेका छन्, प्रतिनिधिहरूको बिचमा कुनै विवाद छैन। बडो उच्च स्तरको राजनीतिक संस्कार काठमाडौँका मतदाताले देखाए, जो यसभन्दा अगाडिको निर्वाचनमा देखाइँदैन थियो। योबाट मेरो एउटा निष्कर्ष के हो भने नेपालमा लोकतन्त्रलाई इन्टर्नलाइज गर्ने भन्छ नि, संस्कारकै रूपमा विकसित गर्ने त्यो एउटा प्रवृत्ति चाहिँ सहरी क्षेत्रका मतदाताले हिजो देखाए भन्ने मेरो विश्लेषण हो। बाहिरबाट आएको हामीले हेर्दाखेरि पनि दुई चार ठाउँ बाहेक अन्यत्र पनि शान्तिपूर्ण रूपमा नै निर्वाचनहरू सम्पन्न भएका छन्। यसले नेपालको लोकतन्त्र, त्यो पनि स्थानीय स्तरमा त अझ धेरै तपाईँको मत मतान्तर हुन्छन् नि, यो गाउँबाट उठेको हुन्छ, त्यो वडाबाट उठेको हुन्छ, त्यो वडाबाट उठेको हुन्छ, अनि त्यो राजनीतिक शिक्षा अलिक कम हुन्छ, चेतना अलिक कम हुन्छ, मानिसहरूमा बढी चाहिँ दलीय भावना, प्रतिस्पर्धी भावना हुन्छ, त्यो पनि देखिएन बाहिरबाट हेर्दाखेरि पनि। त्यसैले नेपालको लोकतन्त्रको भविष्य उज्जवल छ र यो लोकतान्त्रिक प्रक्रियामा नेपालका नागरिकहरू आफूलाई समाहित गराउनका लागि उत्सुक छन् र लोकतन्त्रलाई उनीहरूले एउटा संस्कारकै रूपमा अगाडि बढाउनका लागि आतुर छन् भन्ने मेरो एउटा विश्लेषण हो हिजोको निर्वाचनको सन्दर्भमा। दोस्रो विश्लेषण चाहिँ मेरो के हो यसमा भन्नुहुन्छ भने नेपालको नयाँ संविधानको बारेमा संविधान जारी हुँदाकै बखतदेखि असन्तुष्टि थियो। त्यो 2 नम्बर प्रदेशका जनताको बिचमा मात्रै होइन, आदिवासी जनजातिहरूको बिचमा पनि यो संविधानप्रति असन्तुष्टिहरू सार्वजनिक भएकै थिए। मैले हिजोको निर्वाचन, मेरो आफ्नो विश्लेषण, यो विश्लेषण मैले अरूबाट पाएको छैन त्यति, हिजोको निर्वाचनले पहिलो चरणको निर्वाचन हो, पहिलो चरणको निर्वाचनले नेपालको नयाँ संविधानलाई जनमत सङ्ग्रहको रूपमा यसले अगाडि लिएर आयो र त्यो जनमत सङ्ग्रहमा 71 देखि 73% भनौँ न, 71 देखि 73% जनताले नयाँ संविधानलाई एकदम स्वागत गरे, यो प्रक्रियामा सहभागी भए। यद्यपि बाँकी नखसेको 29 या 27% मत जुन छ त्यो पनि संविधान पक्षधर मत नै होला भनेर हामी मानौँ। तर हिजोको निर्वाचन एउटा जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रहले जारी भएको नेपालको नयाँ संविधानलाई एकदमै उच्च स्तरमा स्वागत गरेको छ र अनुमोदन गरेको छ। त्यसैले यो नयाँ संविधान जनताको घर दैलोमा पुगेको छ। यो संविधान जारी भए पछाडिको पहिलो निर्वाचन यो भएको कारणले गर्दा जनताको सहभागिताले नयाँ संविधान जनअनुमोदित भएको छ। पुनः संविधान सभामा हाम्रा जनप्रतिनिधिहरूले त जारी गरेकै थिए, करिब 90% जनप्रतिनिधिहरूको त्यसमा सहभागिता थियो। तर जनस्तरबाटै पनि यो संविधान चाहिँ हिजोबाट फेरि एउटा जनमत सङ्ग्रहको रूपमा भएको निर्वाचनबाट जनअनुमोदित भएको छ। मैले यो दुईटा चाहिँ कुरा बहुत हिजोको निर्वाचनबाट नजिकबाट हेर्दा यो निष्कर्ष निकालेँ।
प्रजातन्त्रको अर्थात् प्राप्त उपलब्धि भन्छ नि, यसको संस्थागत स्वरूप धारणको यो प्रारम्भिक खुड्किलोको रूपमा यसलाई ग्रहण गरौँ होइन। अनि जुन खाले स्थानीय सरकार बन्दैछ नि, त त्यसका लागि तपाईँ एउटा कानुन व्यवसायी पनि भएको नाताले त्यो ऐनहरू पूर्ण छैन, कतिपय बन्न नै बाँकी, त्यो प्रक्रियामा त्रुटिहरू भएको यस्तो कुराहरू सुन्नमा आएको छ, केही छ तपाईँको यसको बारेमा?
यसमा के छ भन्नुहुन्छ भने अहिलेसम्म कानुनी रूपमा हेर्दा नगरपालिका वा गाउँपालिकाहरू हिजोकै गाविस नगरपालिकाको रूपमा स्थानीय स्वायत्त शासन ऐन 2055बाट शासित छन्। त्यो बाहेक अर्को हामीसँग ऐन छैन। त्यो नभएको कारणले तपाईँले भने जस्तै एउटा यहाँ खाली ठाउँ ग्याप के देखिन्छ भन्नुहुन्छ भने यी निर्वाचित प्रतिनिधिहरूले अब शपथ ग्रहण गरेर कार्य प्रारम्भ गर्दाखेरि उनीहरूले प्रयोग गर्ने नयाँ कानुन छैन। पुरानो कानुन प्रयोग गर्न पाउँदैनन् उनीहरूले, किनभने स्थानीय तहको निर्वाचन हो यो। हिजोको कानुन स्थानीय निकायका लागि हो। अब निर्वाचित भएका प्रतिनिधिहरू स्थानीय तहमा हुने भएको कारणले गर्दाखेरि त्यो कानुन खाँचो छ। अब त्यसलाई कसरी हामी तत्कालै सम्बोधन गर्न सक्छौँ भन्दा यसका दुईटा उपाय छन्। एउटा, यो जुन दिन तपाईँको स्थानीय निकायको तह निर्धारण सम्बन्धी समिति बालानन्द पौडेलको समितिले प्रतिवेदन बुझायो, संविधान बमोजिम त्यसले प्रतिवेदन बुझाएकै दिन स्थानीय निकायहरू विघटन भइसकेका थिए र स्थानीय तहमा रूपान्तरण भइसकेका थिए कागजी रूपमा। यो बीचमा अब कसरी चले त भन्दा संविधानको नै एउटा धाराले तपाईँलाई कार्यकारिणी आदेश जारी गरेर चलाउन सक्नेछन् भन्ने व्यवस्था भएको हुनाले नेपाल सरकारको मन्त्री परिषदको निर्णय बमोजिम एउटा कार्यकारिणी अधिकार संविधान बमोजिम कार्यकारिणी अधिकार यो प्रयोग गरेर निर्देशिका जारी भएको छ। कार्यकारी आदेश भन्छौँ हामी त्यसलाई कानुनी भाषामा। त्यो कार्यकारी आदेशका आधारमा केही समयसम्म जनप्रतिनिधिले काम गर्नुपर्नेछ, तर त्यो पनि फेरि पर्याप्त छैन आफैमा। जति संविधानको अनुसूचीले, संविधानको अनुसूची 8 र 9 ले स्थानीय तहलाई अधिकार दिएको छ, त्यो सबै अधिकार प्रयोग गर्न पाउने गरिकन त्यो कार्यकारी आदेश पनि जारी भएको छैन। त्यसैले गर्दा अब तत्कालै सरकारसँग दुईटा विकल्प छन्। एउटा, अध्यादेशको माध्यमबाट स्थानीय तह सञ्चालन सम्बन्धी कानुन लिएर आउने र उनीहरूलाई संविधानले दिएका सबै अधिकार प्रयोग गर्न दिने। दोस्रो, संसदबाट तत्कालै स्थानीय तह सम्बन्धी ऐन जारी गर्ने। पहिलो विकल्पमा जाँदा अध्यादेश जारी गर्दाखेरि संसद चलिरहेको बेलामा अध्यादेश जारी गर्न सकिँदैन। अहिले संसद चलिरहेको छ। सम्भवतः संसारकै इतिहासमा यो लामो अधिवेशन होला, मलाई त्यस्तो लाग्छ। 73 साल वैशाख 14 गते जस्तो लाग्छ मलाई। त्यहाँदेखि चालु भएको संसदीय अधिवेशन आजसम्म 74 साल आज जेठ 1 गते भइसक्यो चालु छ। सम्भवतः संसारमै लामो संसदीय अधिवेशन होला। यो अधिवेशन चलिरहेको हुनाले अधिवेशन चलिरहेको बखतमा अध्यादेश लिएर आउन पाइँदैन। अध्यादेश ल्याउन नपाइने कारणले गर्दा ऐनै जारी गर्नुपर्नेछ र ऐन जारी गर्दाखेरि अब त्यो जुन आफ्नो प्रक्रिया छ त्यो प्रक्रियाले केही समय लाग्ने हुँदाखेरि कार्यकारी आदेशकै भरमा केही समय जनप्रतिनिधिले काम गर्नुपर्नेछ। त्यस पछाडि यो दुईटा मध्ये संसदीय अधिवेशन तत्कालै अन्त्य भयो, अध्यादेशबाट सरकारले ल्याउला। तत्कालै अन्त्य भएन, छिटो माध्यमद्वारा दलहरूको सहमतिमा कानुन लिएर आएर स्थानीय तहको सञ्चालन होला। कानुनी रूपमा यो एउटा ग्याप चाहिँ छ।
यो यसरी ऐन नबन्नुको पछाडि के कतै शासक पक्षलाई चुनावै हुँदैन भन्ने लागेको थियो क्या हो? के अर्थ हुन सकिन्छ?
त्यो चाहिँ जीवरामजी ठिकै भन्नुभयो होला कि सरकारी जुन देखियो तयारी, सरकारको तयारी, त्यो तयारी चाहिँ देखिएन। जब चुनाव भएर प्रतिनिधि आउँदैछन् भन्ने कुरामा ऊ ढुक्कका साथ उसको पूर्वानुमान थियो भने त यत्रो लामो संसदीय अधिवेशनमा काम नपाएर, संसदले काम नपाएर सूचना टाँसेर गरेको पनि हामीले देखेकै छौँ, स्थगित गरेको पनि देखेकै छौँ। संविधान संशोधन बाहेकको अरू बिजनेसै छैन, संविधान संशोधनमा दलीय सहमति जुट्न सकेका छैन। संसद काम नपाएर कामविहीन भएको छ, आवश्यक पर्ने कानुन यो संसदले दिन सकेका छैन। बडो विरोधाभासपूर्ण अवस्था देखिएको छ। र सम्भवतः तपाईँले भनेको कुरा चाहिँ हामी हेरौँ न, अस्ति वैशाख 19 गते नोमिनेसन भयो 31 गतेको निर्वाचनको लागि। त्यो 18 गतेसम्म पनि भोलि नोमिनेसन हुन्छ कि हुँदैन भन्ने थाहा थिएन। अझ रमाइलो पक्ष त प्रमुख दलहरू जसले आफूलाई जित्ने दाबी गरिरहेका थिए, एमाले, काङ्ग्रेस, माओवादी, उनीहरूले नोमिनेसन गर्ने 2 बजे वा 3 बजे त्यही दिन 19 गते वैशाखको 2 बजे वा 3 बजे मात्रै आफ्ना उम्मेद्वारहरू चयन गरे प्रमुख ठुला सहरहरूमा। त्यसले गर्दा दलहरू आफैमा पनि विश्वस्त थिएनन्, जनता एकदमै आतुर भएको, जनता सम्पूर्ण रूपले तयारीका साथ बसेको, तर सरकार र राजनीतिक दलहरूले चाहिँ त्यो तयारी नगरेको त देखियो।
दुविधामा रहेछन् है नेतृत्व पङ्क्तिकै मानिसहरू।
हो, दुविधा हो।
अब बताइदिनुहोस् त, यो निर्वाचन जुन ढङ्गले भयो नि, यो पहिलो चरणको स्थानीय तहको, अब जेठ 31 मा फेरि दोस्रो चरणको हुनुपर्छ, 4वटा प्रदेश, त्यहाँ केही विषयहरू छ जसलाई राजनीतिक रूपले सम्बोधन गरिनुपर्छ भन्ने अर्को पक्ष पनि छ। निर्वाचन आयोगले अहिले तयार पारेको मतपत्रमा केही त्रुटिहरू भएको, मतदाता शिक्षामा पनि कमी रहेको, काहीँ न काहीँ समस्याहरू देखियो भन्ने दृष्टिकोण राख्छन्। निर्वाचन आयोगले त्यो आगामी जेठ 31 मा गर्ने चुनावका लागि के गर्नुपर्ने रहेछ भन्ने यहाँले अनुभव महसुस गर्नु, किन यहाँ हेर्नुभयो नि विभिन्न ठाउँमा। एक नम्बर 2, राजनीतिक दलहरूले त्यो सहज ढङ्गले जेठ 31 को निर्वाचन स्थानीय तहको सम्पन्न गर्नका लागि अब कसरी परिचालित हुनुपर्छ? किनकि पहिलो चरणमा जनअनुमोदित भयो, जनताले रेस्पोन्स गरे, राम्रो सहभागिता रह्यो, युवा युवती, ज्येष्ठ नागरिक, महिला पुरुष सबै दुविधाग्रस्त अवस्थाबाट पनि मानिसहरू गुज्रेको देखिएन। यो विषय नै अलिकति बताइदिनुहोस् त।
तपाईँले यो पहिलो चरणको निर्वाचनमा देखिएका कमी कमजोरीहरूलाई दोस्रो चरणको निर्वाचनमा सच्याउने अवसर हामीसँग छ कि छैन, तपाईँको प्रश्न, पहिलो प्रश्न। यसका प्राविधिक पक्षहरू र व्यवस्थापकीय पक्षहरू दुईटा। प्राविधिक पक्षमा सच्याउन सक्ने अवस्था छैन। अझ बुझिने भाषामा भनौँ, मतदातालाई सबभन्दा ठुलो दुविधा मतपत्रमा देखियो। मतपत्रको दुईटा पार्टमा, एउटा मतपत्र असाध्यै ठुलो भयो, ठुलो भएको कारणले गर्दाखेरि आफूले रोजेको उम्मेद्वारको चिन्ह कहाँनिर छ भनेर खोज्नलाई गाह्रो भयो। त्यसै गरी त्यसलाई फोल्ड गरेर पट्याएर मतपेटिकामा खसाउनका लागि गाह्रो भयो र अब मतगणनामा त्यति नै झन्झटिलो छ। मेरो पूर्वानुमान काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न गर्न कम्तीमा 5 दिन लाग्छ, नभए 7 दिनै लाग्छ होला, त्यति लाग्छ। भनेपछि यो झन्झटिलो छ। यसको कारण के थियो भन्नुहुन्छ भने यसपालि अघि हामीले भनेकै कुरा यसमा जोडिन्छ। निर्वाचन छोटो समयमा सम्पन्न गर्नुपर्ने, उम्मेद्वारले मनोनयन पत्र दर्ता गरेर उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै मतपत्र छापिने। यसअगाडि मतपत्र त्यो अन्तिम नामावली प्रकाशित भएपछि कुन उम्मेद्वारको कुन चिन्ह हुन्छ त्यो अनुसार निर्वाचन क्षेत्रैपिच्छे फरक फरक मतपत्र छापिन्थे। यसपालि त्यो समय निर्वाचन आयोगले पाएन, किनभने चुनाव हुने कि नहुने भन्ने सरकारले त्यो तयारी गर्ने ठाउँै दिएन र निर्वाचन आयोगले पहिले नै मतपत्र सबै ठाउँमा छापिसक्यो। अब अहिले विडम्बना, जहाँ जहाँ दलहरूको बिचमा आन्तरिक समीकरण भएको छ, काठमाडौँ, भरतपुर, पोखरा लगायतका ठाउँमा त्यो समीकरणमा उम्मेद्वार छैन, चिन्ह छ। काठमाडौँमा उपमेयरको एमालेको उम्मेद्वार छैन, सूर्य चिन्ह छ। भरतपुरमा काङ्ग्रेसको मेयरको उम्मेद्वार छैन, रुख चिन्ह छ। यो अवस्था देखियो कारणले गर्दा मेरो अनुमान धेरै त्यो उम्मेद्वार नभएको चिन्हमा पनि मत खस्दैछ।
मत खस्छ,
त्यो दुईटा कारणले, एउटा मतदाताले पर्याप्त सूचना नपाएको कारणले, दोस्रो ती दलका असन्तुष्ट मतदाताले पनि त्यहाँ भोट खसाउँदैछन्। अब यो सुधार्न सकिन्छ कि सकिँदैन त? तपाईँको दोस्रो प्रश्न। दोस्रो चरणको निर्वाचन भन्दा त्यो अवसर चाहिँ छैन निर्वाचन आयोगलाई।
अलरेडी छापिसक्यो।
मतपत्र सबै छापिसकेको हुनाले अब के अवसर छ भन्दा पहिलो चरणको निर्वाचनमा यो देखिएपछि दोस्रो चरणको निर्वाचन हुन त 30 दिन 29 दिन बाँकी छ। पहिलो चरणका मतदातालाई यति धेरै समय तयारीको लागि थिएन। दोस्रो चरणका मतदाता, राजनीतिक दल र स्वयं निर्वाचन आयोगलाई पनि लामो समय बाँकी भएको हुनाले अब राजनीतिक दलका कार्यकर्ताले, निर्वाचन आयोगले, तपाईँहरू जस्तो सञ्चार माध्यमले मतदाता शिक्षा घर घरमा र प्रत्येक मतदातामा पुर्याउनको लागि पर्याप्त समय भएको हुनाले यो समयलाई सदुपयोग गर्दै दोस्रो चरणको निर्वाचनमा बदर मत प्रतिशत कम होस् भन्ने कुरा लिएर जनता समक्ष जानु पर्यो। मेरो अनुमानमा मैले हिजो निर्वाचन आयोगको पत्रकार सम्मेलनमा सुन्दै थिएँ, निर्वाचन आयोगले यो 5% ननगाउने बदर मत सङ्ख्या भन्ने टार्गेट उसको छ भन्ने सुन्दै थिएँ। मेरो अनुमानमा त्यो सङ्ख्या बढ्दैछ। यद्यपि सहरी क्षेत्रका धेरै मतदाता छन्, तर पनि बदर मत सङ्ख्या 5 देखि 7 हुन्छ होला भन्ने मेरो अनुमान छ। तर दोस्रो चरणकोमा चाहिँ हामीले यो सन्देश मतदातामा पुर्यायौँ भने त्यो सङ्ख्या बदर मतको प्रतिशत चाहिँ घट्नेछ, त्यो अवसर चाहिँ छ। त्यसैले तपाईँको दुईटै प्रश्नको जवाफ मैले दिँदाखेरि प्राविधिक रूपमा अब मतपत्र पुनः अर्को छापिने सम्भावना छैन। अब व्यवस्थापकीय कुरा भनेको चाहिँ व्यवस्थापन गर्नका लागि निर्वाचन आयोग र राजनीतिक दललाई समय छ, मतदाता शिक्षा प्रदान गर्नका लागि समय भएको हुनाले दोस्रो चरणमा मतपत्रको बदर सङ्ख्या कम हुन्छ।
अब तपाईँसँग अर्को अलिकति विषयलाई अलिकति सन्दर्भ त्यो जोड्छु है म।
ल,
नेपालमा भएका राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा अथवा अरू पक्ष पनि, जो नाम लिँदा अलि लामो हुने भएकोले मैले लिन, अन्यथा कसैले नठानुन्। मानिसहरू नि यो नेपालको जुन हविगतमा हामी छौँ कुनै न कुनै रूपमा यो नेतृत्व पङ्क्ति जिम्मेवार छ। अर्थात् संसार जुन ढङ्गले बडा विकासको गति यसरी चुम्न थाल्यो, हामी पछाडि पर्नुको पछाडि यो नेतृत्व पङ्क्ति पार्टी होइन कि यो व्यक्तिहरू अयोग्यताको कारण यो अवस्थामा प्रवेश गर्यो। तसर्थ विकल्प खोज्नुपर्छ, यथास्थितिमा चाहिँ अब चल्न सक्दैन है भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि कतिपय ठाउँमा उम्मेदवारी दिएको देखिन्छ। यो चुनावमा मानिलिनुहोस् ती पक्षहरूलाई प्राप्त हुने मत र राजनीतिक दललाई प्राप्त हुने मत आकाश जमिन फरक पर्यो अथवा रेस्पोन्स गरेको देखिएन त्यो विकल्प भन्नेलाई भने कुन रूपमा हेरिनुपर्छ, यो चाहिँ मेरो अनुमानको प्रश्न। र ती विकल्पका रूपमा आएका मानिसहरूलाई, उम्मेदवारलाई राम्रो रेस्पोन्स पिपुलले गरे, मत राम्रो कास्ट भयो भने राजनीतिक दल कसरी सुध्रिनुपर्छ, परिष्कृत हुनुपर्छ, परिमार्जित हुनुपर्छ, एउटा विश्लेषण गरिदिनुहोस् त।
मलाई यो हिजो मत खसाइसकेपछिको अवस्था होइन, प्री पोलिङ माइन्डसेट, निर्वाचन हुनुभन्दा पहिल्यैको मैले विभिन्न सञ्चार माध्यममा विश्लेषण पनि गरेको छु। म आफूलाई पनि यो ट्रेडिसनल राजनीतिक दलहरूको विकल्पमा आएका भनिएका केही शक्तिहरूको मत जुन ती शक्तिहरूले पूर्वानुमान गरेका थिए त्यो रूपमा आउँदैन भन्ने लागेको थियो। मेरो विश्लेषण, मेरो सार्वजनिक छ त्यो विश्लेषण पहिले, हिजो मतदान हुनुभन्दा पहिल्यै।
पहिले
र नेपालको राजनीतिक इतिहास र राजनीतिक आन्दोलनको क्रममा आजसम्म के देखिन्छ भन्नुहुन्छ भने ट्रेडिसनल फोर्सहरू, खास गरी नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी विभिन्नमा छन्, मैले एउटै प्रयोग गरेँ पदावली, एमाले, माओवादी जो होलान् कम्युनिस्ट पार्टीहरू। 7 सालदेखि नेपाली कङ्ग्रेस त 5 सालमै स्थापना भयो, खास गरी 7 सालको क्रान्तिदेखि यी दुईटा ट्रेडिसनल फोर्सेसहरू, पोलिटिकल पार्टीहरूले जसरी नेपाली जनताको जनमतको कदर गर्दै आए र प्रतिनिधित्व हुँदै आयो, मेरो यो विश्लेषण हो, यो फेल हुँदैन भन्ने लाग्छ। मेरो विश्लेषण के छ भन्नुहुन्छ भने यो निर्वाचन होइन, अरू 4-5 वटा निर्वाचन अर्थात् 20-25 वर्षसम्म यी राजनीतिक दलहरूको विकल्पमा अर्को राजनीतिक दल, अर्को कुनै शक्ति यी शक्तिहरूलाई रिप्लेस गर्ने गरी आउँछ भन्ने मलाई लाग्दैन। त्यसको कारण के छ भन्नुहुन्छ भने यी राजनीतिक दलहरूले ढुक्कका साथ 5 देखि 10 वर्ष सरकार चलाउन, स्थानीय सरकार वा केन्द्रीय सरकार चलाउने त्यो अवसरै पाएका छैनन्। जहिले हामी राजनीतिक परीक्षणै भएको छैन।
राम्ररी परीक्षण भएको छैन भन्ने
एक। दोस्रो, नेपालको जनमत अहिले पनि हामीले युरोपको, अमेरिकाको सँग तुलना गर्न सक्दैनौँ। नेपालका नागरिकहरूको चेतना स्तर, हाम्रो जुन सामाजिक संरचना छ, त्यो सामाजिक संरचनाले हाम्रो जुन चेतना निर्धारण गरेको छ, त्यो चेतनाले विचारमा आधारित राजनीतिक दलहरू नै खोज्छ। अहिले नयाँ भनिएका राजनीतिक शक्तिहरू विचारमा आधारित राजनीतिक शक्तिहरू होइनन्। मेरो अन्यथा भन्न खोजेको होइन, मेरो विश्लेषण हो। चाहे बाबुरामजीको होस्, चाहे रविन्द्र मिश्रजीको होस्, जसको होस्, ती शक्तिहरूले अथवा उपेन्द्र यादवजी र तपाईँको अशोक राईजीको मर्ज भएर बनेको शक्ति नै होस्, त्यो पनि नयाँपन दिन खोजेको थियो। त्यो एउटा राम्रो ट्रेन्ड थियो, पहाड र मधेसीका जनताहरूको बिचमा मर्ज भएको थियो। तर त्यसले अब दोस्रो चरणको निर्वाचनमा पनि उल्लेख्य मत प्राप्त गर्छ होला जस्तो मलाई लाग्दैन। त्यसैले म के भनिरहेको छु तपाईँसँग भने, ट्रेडिसनल नै सही काङ्ग्रेस र एमाले बोकेको जुन विचार छ अथवा विचारमा आधारित राजनीतिक जुन दलहरू छन्, ती राजनीतिक दलहरू नै अबका 20-25 वर्षसम्म पनि नेतृत्व गर्ने विचारमा आधारित राजनीतिक दलले नै हो। यताको एउटा विचार, उताको एउटा विचार, युरोपबाट प्रभावित, अमेरिकाबाट प्रभावित, वा सबै थोक राम्रो नयाँ छिटो कार्यक्रम गर्ने, समयमा कार्यक्रम गर्ने, धेरै खर्च नगर्ने, थोरै बोल्ने, होइन, सबै सामाजिक सञ्जालहरू चलाउने, नयाँ शक्तिले ल्याएका केही नाराहरू, त्यो मात्रै होइन समाज परिवर्तन। समाज परिवर्तनका लागि राजनीतिक विचार नै बलशाली हो। त्यो राजनीतिक विचारमा आधारित दलहरूले नै नेपाली जनताको मत जित्न सक्छन् र यो निर्वाचनको परिणामले पनि प्रारम्भिक लक्षणले अहिले हामीले जे देखिरहेका छौँ तपाईँको टेलिभिजन लगायत अरू सञ्चार माध्यममा, त्यसले पनि त्यही नै देखाएको छ। त्यसो भएको कारणले गर्दा ट्रेडिसनल फोर्सेसहरू कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस नै यो मुलुकका मूलधारका राजनीतिक दलहरू हुन्। तिनको विकल्पमा आउने राजनीतिक दलहरूले अहिले जनमतको प्रतिनिधित्व गर्ने हैसियत राख्दैनन् भन्ने मेरो विश्लेषण हो।
त्यो काहीँ न काहीँ नि त्यो मानिस एक ढङ्गले आलोचना गर्नेहरू यो दलीय तानाशाहीतर्फ उन्मुख हुन्छ। यही अवस्थामा उनीहरू रिकग्नाइज भए भने देख्यौ त हाम्रो विकल्पै छैन भन्ने रूपमा प्रस्तुत हुन्छन्। त्यसैले पब्लिक अलिकति सतर्क हुनुपर्ने, अलिकति सचेत हुनुपर्ने यो स्थिति छ भनेर पनि एक खाले यसरी पनि विषय उठाउँछन् नि।
ए त्यो त बिल्कुल हो जीवरामजी, मैले अघि त्यसो भनिरहँदाखेरि कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस एकदम विकल्पविहीन हुन् भन्ने पनि मेरो विश्लेषण होइन। उनीहरूले गरेका सबै काम राम्रा छन् भन्ने त झनै होइन। हामीले जे अब सुशासन परिवर्तनको आकाङ्क्षा खोजेका थियौँ त्यो हामीले पाइरहेका छैनौँ। निर्वाचनसँगै जोडौँ, मतलब जनतालाई कतिवटा प्रभावित हुँदो रहेछ। अहिले हामी तपाईँको टेलिभिजनको स्टुडियो भएको ठाउँ यो काठमाडौँको 11 नम्बर वडा हो। 11 नम्बर वडाको यो गुहेश्वरी मतदान केन्द्रमा हामी 5-7 जना कानुन व्यवसायी मित्रहरू गएका थियौँ। यहाँ गुहेश्वरी त्यो माध्यमिक विद्यालयको मतदान केन्द्रमा जाँदाखेरि एकजना सचेत नागरिक जो कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्न, म नाम लिन चाहन्न उहाँको, 50-60 जना समूहको त्यहाँ समूह थियो। उहाँ एकदम वेल रिकग्नाइज पर्सन पनि हो, तर आफूलाई न्युट्रल भन्नुहुन्छ, वास्तवमा न्युट्रल पनि हो। नेपाल सरकारको उच्च पदस्थ सेवाबाट उहाँ सेवानिवृत्त हो। हामी जाँदाखेरि उहाँ के भनिरहनु भएको थियो भने, कस्तो कुराले फरक पार्दो रहेछ भने, म आजको भन्दा 10 दिन अगाडि मैले 34 वर्ष नेपाल सरकारको सेवा गरेँ। म आजभन्दा 10 दिन अगाडि नेपाली काङ्ग्रेसलाई मतदान गर्नका लागि प्रतिबद्ध भएर बसेको मान्छे थिएँ। म मतदान नेपाली काङ्ग्रेसलाई नै गर्थेँ, किनभने म कम्युनिस्ट होइन, कहिले पनि कम्युनिस्ट म हुन पनि चाहन्न। तर नेपाली काङ्ग्रेसले जब सुशीला कार्कीको विरुद्धमा महाभियोगको प्रस्ताव लिएर आयो, म अब नेपाली काङ्ग्रेसलाई मतदान गर्दिनँ, किनभने नेपाली काङ्ग्रेसको लोकतन्त्रको प्रतिबद्धतामा शङ्का उब्जियो। एउटा प्रहरी प्रमुखको मुद्दामा आफूले भने अनुकूलको फैसला आएन भनेर जब काङ्ग्रेस जस्तो पार्टी त्यो निडर र त्यो भ्रष्टाचार विरोधी प्रधान न्यायाधीशको विरुद्धमा महाभियोगको प्रस्ताव लिएर आउँछ भने कङ्ग्रेसले उसको स्वार्थ र उसको निष्ठालाई साट्न थाल्यो। अब त्यसैले म मत दिन्न भनेर कोसँग भन्दै हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेसको तर्फबाट 11 नम्बर वडामा उठेको वडाध्यक्षसँग। बहुत सौहार्दपूर्ण वातावरण है। फेरि मैले अघि सौहार्दताको कुरा गरेँ नि, बहुत सौहार्दपूर्ण कुराकानी उहाँले गर्दै हुनुहुन्थ्यो। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भनेदेखि काङ्ग्रेसले राम्रो गर्यो, एमाले राम्रो गर्यो भन्ने त जनतामा छैन, सम्पूर्ण जनतामा। तर तिनलाई परिवर्तन गर्न सक्ने अर्को शक्ति अहिले तत्कालै नेतृत्व गर्ने हैसियत भइसकेको छैन। तर यो विचार, यो तपाईँको यिनीहरूको विकल्प खोज्नुपर्छ भन्ने विचार जबरजस्त रूपमा सुरु भएर यहाँ काठमाडौँमा हाम्रो एकजना बहिनी जो उठ्नु भएको छ विवेकशील पार्टीबाट, उहाँले ल्याएको मतले त्यसको प्रतिनिधित्व गर्छ, किशोर थापाजीले ल्याएको मतले पनि त्यसको प्रतिनिधित्व गर्छ। तर उहाँहरूले अब यो काठमाडौँदेखि बाहेक अन्यत्र सम्भवतः उम्मेदवारी दिनुभएको छैन, त्यसैले समग्रमा त्यो ट्रेन्ड उहाँहरूसँग तुलना गर्न सकिँदैन। तर बहस प्रारम्भ भयो है भन्ने यी ठुला दुई राजनीतिक शक्तिहरूलाई त्यसले सन्देश त दिएको छ।
दलका नेतृत्व पङ्क्तिको एक्टले त्यो प्रभाव पार्ने अर्थात् मानिसमा त्यो चेतनाको स्तर चाहिँ बढ्दैछ।
एकदमै।
तपाईँको विचारमा नि, तपाईँले 20-25 वर्षको कुरा गर्नुभयो, यो 20-25 वर्षभित्रमा त्यो हाम्रो नेतृत्व काङ्ग्रेसको भन्नुहोस्, कम्युनिस्टको भन्नुहोस् अथवा अरूकै पनि, जो परम्परागत ढङ्गले नेपालको राजनीतिमा क्रियाशील छन्, अगुवाई गरिरहेछन्, हाबी नै भएका छन् भन्नुहोस्, यो नेतृत्व पङ्क्ति परिष्कृत भएर थप नेपाली जनको भावना अनुकूल चल्ने तपाईँ सम्भावना देख्नुहुन्छ? जुन खालको नेतृत्व छ र दोस्रो वरीयताका जो युवा पुस्ता भनेर भन्छौँ उनीहरू पनि त्यसका लागि त्यो शिखर चुम्ने प्रयत्नमा छन्। त्यो नेतृत्वले जुन ठाउँ ओगटेको छ त्यहाँ त्यसलाई ग्रहण गर्ने प्रयत्न गरिरहेछन्। त्यो सुधारिने तपाईँ सम्भावना देख्नुहुन्छ कि के देखिन्छ?
त्यसमा दुईटा प्रवृत्ति देखिन्छ। हेर्नुहोस् है, अहिलेको कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको लिडरसिप, फर्स्ट लेयरको लिडरसिप, हामी शेरबहादुर देउवा, रामचन्द्र पौडेल, केपी ओली, माधव नेपाल, झलनाथ खनाल वा प्रचण्ड होइन, नारायण काई श्रेष्ठ, यो 5 सालदेखि 10 सालसम्म जन्मिएका नेताहरूको नेतृत्वमा छ। 48 सालको निर्वाचनमा नेतृत्व कहाँ थियो भन्नुहुन्छ भने 1990देखि 2007सम्म जन्मिएका नेताहरूको नेतृत्वमा थियो। अहिले चाहिँ 7देखि 10-12 सालसम्म जन्मिएका नेतृत्वहरूमा यो तीनवटा पार्टीको नेतृत्व देखिन्छ। त्यसदेखि बाहेकका 10 सालदेखि पछाडि 20 सालसम्म जन्मिएका वा 25 सालसम्म जन्मिएका मान्छेहरूको नेतृत्व नेपाली कङ्ग्रेसमा, नेकपा एमालेमा र माओवादीमा पनि आइसकेको अवस्था छ। त्यसैले पुस्तान्तरण, नेतृत्वको पुस्तान्तरण चाहिँ स्वाभाविक रूपले भइरहेको छ, यो राम्रो कुरा हो। अब यहाँभित्र नराम्रो कुरा के छ भन्नुहुन्छ भने भन्नुहोस् न, 2050 सालसम्मको एमाले, कङ्ग्रेस वा माओवादीको 2050 सालसम्म जन्मिएको नेता कार्यकर्ता त्यो चाहिँ राजनीतिक विचारधाराबाट केन्द्रित छ, निर्देशित छ, राजनीतिक संस्कारबाट निर्देशित छ। त्यस पछाडि जन्मिएको अहिले 20-25 वर्ष, 28 वर्ष, 30 वर्ष भएको नेतृत्व चाहिँ राजनीतिक विचारबाट निर्देशित छैन।
त्यो केबाट निर्देश? नयाँ पुस्ता जो ठिकै विषय उठाउनुभयो तपाईँले,
हो, नयाँ पुस्ता, मैले त्यो नेगेटिभ कुरा गर्दैछु कि नयाँ पुस्ताले चाहिँ गर्छ कि भन्ने हामी आश गरिरहेछौँ नि। तपाईँ हामीभन्दा पछिल्लो पुस्ता कस्तो आउँदैछ भन्नुहुन्छ भने त्यो चाहिँ तत्कालीन विषयवस्तुबाट ऊ निर्देशित छ। ऊ कसरी पैसा कमाउँ, कसरी पार्टीको टिकट हत्याउँ, ठेक्कापट्टा गरेर नेतालाई रिझाउने कि नेता कहाँ बिहान बेलुका धाएर रिझाउने कि वा एउटा ठुलो सञ्चार माध्यममा लगानी गरेर एउटा नेतालाई हप्तामा एकचोटि टक सोमा ल्याएर उसको एक्सपोजर दिएर ऊबाट टिकट प्राप्त प्रमोट गरेर टिकट पाउने कि वा बिजनेसको सञ्जाल देशभरि एउटा खडा गरेर अनि त्यो दललाई केही पैसा दिएर टिकट हातमा लिने कि, यस्तो आफूलाई प्रत्यक्ष रूपमा लाभ हुने र पद प्राप्त गर्ने कुराबाट नयाँ पुस्ता निर्देशित छ।
प्रमोट गर्ने हो,
त्यसैले मैले के भन्न विश्लेषण गर्न खोजिरहेको छु भन्दा पुरानो पुस्ताको विकल्पमा नयाँ आउनुपर्छ भन्ने जबरजस्त मत छ, तर नयाँ पुस्ता चाहिँ राजनीतिक रूपबाट निर्देशित छैन, तात्कालिक लाभबाट निर्देशित छ। त्यसले राजनीतिमा विकृति ल्याइरहेको छ, एकदमै खतरनाक।
यो त झन् खतरनाक हो नि त कि। अब यो कहाँनिर हामी चुक्दैछौँ जसका कारण त्यो नयाँ पुस्ता त्यसरी गाइडेड भएर गइरहेको छ? यसको मूलत दोषीको हाम्रो शिक्षा हो कि अथवा हाम्रो नेतृत्व, परम्परागत नेतृत्व पङ्क्तिले त्यो पक्षलाई अलिकति मनन गरेर उनीहरूलाई ग्रुम गर्ने, अलि अगाडि ल्याउने त्यो प्रयत्न नगर्दा उपज हो कि कहाँनिर इरर देखियो?
त्यसको दुईटा कुरा, एउटा नयाँ पुस्तालाई राजनीतिप्रति वितृष्णा छ, तर
त्यो वितृष्णा चाहिँ के मनोविज्ञान, कुन मनोविज्ञानले काम गरेको हुन्?
वितृष्णा भनेको राजनीतिक दलहरूले स्थायित्व दिन नसकेको, विकास हुन नसकेको, अरू देशसँगको तुलना गर्दाखेरि शिक्षा स्वास्थ्य लगायतका कुरा पनि हामी अगाडि जान नसकेको, रात दिनको कलह झगडा बन्द हडताल चक्काजाम, यो सामाजिक सञ्जाल युजरहरूको नयाँ पुस्ता योसँग अभ्यस्त छैन, त्यसैले एक खालको वितृष्णा छ। त्यो कारणले त्यो नयाँ भनिएका नेतृत्वमा राजनीतिक संस्कार छैन, त्यो कारणले हो। अर्को कुरा, राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूमा राजनीतिक शिक्षा प्रदान गर्न सकेनन्, विचारधारात्मक रूपमा उनीहरूलाई सबल र सक्षम बनाउन सकेनन्। एउटा उदाहरण म नाम लिन चाहन्न, बहुत रमाइलो छ। यही काठमाडौँको काङ्ग्रेस र एमाले मध्येको, म अब प्रतिस्पर्धी नै हुनुहुन्छ, कुनै दुई मध्येको एउटा दलको उम्मेदवारको कुरा म गर्दैछु, वडाध्यक्षको उम्मेदवार हो उहाँ। त्यो वडाध्यक्षको उम्मेदवार एउटा म्युजिसियन हुनुहुँदो रहेछ। त्यो दललाई त्यो मान्छेले चुनाव जित्छ भन्ने लागेछ। त्यो वडामा आफ्नो कम प्रभाव भएको कारणले त्यो म्युजिसियनलाई टिकट दिने विचार गर्यो त्यो दलले। स्वाभाविकले त्यो म्युजिसियन कपाल लामो पालेको, हातमा यता जताततै ट्याटु लेखेको, उहाँलाई राजनीतिक चेतना छैन, तर त्यो दलले आकाङ्क्षा जगाएपछि उहाँले टिकट लिने प्रयत्न गर्नुभयो। स्वाभाविक थियो त्यो कुरा, उहाँको राजनीतिमा आकर्षण भयो, म त्यसलाई सकारात्मक रूपमा लिन्छु। अनि त्यो राजनीतिक दलले उम्मेदवारी दर्ता गर्ने बेलामा त्यो कपाल काट्न लाएर, ट्याटु छोप्न लाएर अनि हाम्रो पार्टीको पुरा फुल फर्म यो भनेर पढाएर लगेर उम्मेदवारी दर्ता गराए। यी काठमाडौँको कुरा गर्दैछु म। भनेपछि आफ्ना भावी पुस्ताहरू राजनीतिक रूपमा त्यो विचारधारात्मक रूपमा उनीहरूलाई प्रशिक्षित गर्न नसकेको कारणले गर्दाखेरि नयाँ पुस्ता पद र शक्तिप्रति आकर्षित छ, तर राजनीतिक संस्कार उसँग छैन। विचार के हो, दर्शन के हो, सिद्धान्त के हो भन्ने कुरा ऊ जान्नका लागि तयारै छैन। त्यसले नेपालको राजनीति अब भविष्यमा चाहिँ मैले भने नि अघि 20-25 वर्ष पछाडि चाहिँ यदि राजनीतिक दलहरूले करेक्सन गरेनन् भने अनि त्यो चाहिँ तपाईँको एकदमै भाँडतन्त्र भन्छ नि, भाँडतन्त्रमा जान्छ र तात्कालिक घटनामा असर पार्न सक्ने मान्छेले चुनाव जित्न सक्ने परिस्थिति आउँछ अरू 20-25 वर्ष पछाडिको निर्वाचनमा चाहिँ म त्यस्तो देख्दैछु। त्यसैले राजनीतिक दलहरूले यसलाई गम्भीरतापूर्वक लिएर आफ्नो नीति सिद्धान्त विचार र दर्शनमा आधारित कार्यकर्ताहरूको उत्पादन तत्काल गर्न जरुरी छ।
यो त बडा खतरनाक हो नि, बडा तपाईँको विश्लेषण पनि बडा सान्दर्भिक छ कि। अब नयाँ पुस्ता त्यस्तो छ, हाम्रो जुन मुलुक जुन भूखण्डमा छ नि, हाम्रो राष्ट्रियता बडा संवेदनशील अवस्थामा छ।
हो,
हामी दक्षिण उत्तर पश्चिमाहरूको अनेक संसारको यो क्रीडास्थल भएको भनेर भन्छौँ। तपाईँ राजनीतिक वृत्तको यो कुरा गर्नुभयो, न्यायिक क्षेत्रका मानिसका बारेमा पनि त्यो कुरा गरिन्छ, सञ्चार क्षेत्रमा काम गरेको पनि त्यो कुरा गरिन्छ, अनि जसलाई हामी सिभिल सोसाइटी भनेर भन्छौँ त्यस्तै ह्युमन राइटका विषयहरू पनि यो प्रायोजित मान्छेहरूको काहीँ न काहीँ वर्चस्व स्थापित गराउने प्रयत्न हुँदैछ। क्रमशः हाम्रो राष्ट्रिय एकता र अखण्डतामाथि प्रश्न उठ्ने अवस्थातर्फ उन्मुख हुने यो कुनै न कुनै रूपको तपाईँले पनि त्यो सङ्केत गर्नुभयो, यो कसरी सुधार्न सकिएला? किनभने विचारवाद सिद्धान्त आदर्शबाट जब गाइडेड हुँदैन मानिस, त्यो कुन बेला कसले कसलाई प्रयोग गर्छ के का खातिर भने उसले पत्तो पाउँदैन, उस त निजात्मक स्वार्थमा प्रेरित हुन्छ। करेक्सन गर्ने केही विषयहरू यसका लागि कसले सच्याउने, कहाँबाट प्रारम्भ गर्ने, छोटकरीमा एउटा एनालाइसिस गरिदिनुहोस् त।
ल ठिकै भन्नुभयो तपाईँले। यसले सच्याउने चाहिँ के भन्दा मैले अघि अलिकति सङ्केत गरिसकेँ, राजनीतिक दलहरूले नै हो सच्याउने भनेको। समाजमा राजनीतिक दलका नेताको उच्च नैतिक चरित्र स्थापित गर्न जरुरी छ। उनीहरूले हरेक क्षेत्रका, तपाईँले भन्नुभयो नि, पत्रकारको, हामी कानुन क्षेत्रका मान्छेहरूको, न्यायाधीशको, वकिलको, राजनीतिक दलका नेताहरूको, सबैले उच्च नैतिक संस्कारयुक्त संस्कृति र संस्कारको विकास गर्न जरुरी छ। त्यसको नेतृत्व भनेको त निसन्देह राजनीतिक दलले नै गर्ने हो नि त। आफ्नो कस्तो कार्यकर्ता उत्पादन गर्ने, सदस्यता दिँदा हेर्नु पर्यो उसले कस्तो मान्छेलाई म सदस्यता दिइराखेको छु भन्ने। अनि चुनाव भन्नेलाई स्वाभाविक प्रक्रियाका रूपमा डेमोक्रेसीमा लिनु पर्यो। जस्तो सुकै मान्छे ल्याएर पनि त्यसले चुनाव जित्छ भने एउटा भनौँ न उसलाई राजनीति केही थाहा छैन, तर ऊ अरबौँ रुपियाँ कमाउने एउटा ठेकदार हो, त्यसलाई दिएँ भने म चुनाव जित्न सक्छु भन्यो भने त्यो ठेकदारलाई टिकट दिनु भएन। ठेकदारलाई टिकट दिन हुन्छ, तर नियमित पार्टी कामबाट ऊ प्रशिक्षित भएको 5-7 वर्ष त कम्तीमा हुनु पर्यो नि मेयर उपमेयरमा टिकट पाउनका लागि। त्यसैले पहिला राजनीतिको त्यो विद्यालयमा प्रवेश गराउने, त्यो विद्यालयमा उसलाई आधारभूत शिक्षा दिने अनि त्यो आधारभूत शिक्षा उसले ग्रहण गरिसकेपछि मात्रै उसलाई अनि सार्वजनिक पदहरूमा नेतृत्व गर्नका लागि निर्वाचित वा मनोनयन गर्ने कुरा गर्नुपर्छ। अर्को मैले खराबी कहाँ देखिरहेको छु भन्नुहुन्छ भनेदेखि सन्दर्भ चलिहाल्यो, नेपालका संवैधानिक निकायहरूमा अहिले जति पनि नेतृत्व छ नि, तपाईँ महालेखा, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सब महालेखामा त निजामतीकै प्राय आउँछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईँको लोकसेवा आयोग, त्यसरी निर्वाचन आयोग, यहाँ हेर्दा सबै ठाउँमा रिटायर सचिव वा प्रथम श्रेणीको कर्मचारी, त्यसलाई त रिटायरहरूको क्लब पो बनाइयो त। 20 वर्ष, 30 वर्ष, 35 वर्ष निजामती सेवामा वा जङ्गी वा पुलिस सेवामा बिताएको मान्छे, उसले त नेसनलाई बेस्ट सर्भिस दिइसक्यो, उसलाई पेन्सन दिन्छ राज्यले, उसको सृजनशीलता ती समाप्त भयो भनेर न रिटायरमेन्टको एउटा एज फिक्स गरेको हो संसारभरि। उसबाट थप सृजनशील काम अब हुन सक्दैन एजिङ फ्याक्टरले, उमेरको कारणले। अहिले सबै सार्वजनिक संस्थानहरू, तपाईँको संवैधानिक अङ्गहरू रिटायर मान्छेहरूको क्लब जस्तो भएको छ। राजनीतिक दलहरूमा जुन यो संस्कार छ नि, यसले गर्दाखेरि ती संस्थाहरूले उचित सेवा प्रवाह जनता समक्ष गर्न सकेका छैनन्, नयाँ सृजनशील कुरा ल्याउन सकेका छैनन्। अनि भर्खरको 20-25 वर्षको वा 16-18 वर्षको मान्छेले हेर्छ, मेरो प्रमुख निर्वाचन आयुक्त वा मेरो अख्तियार दुरुपयोग अनुसन्धान आयुक्तले उसले बोलेको कुरा हेर्छ, उसले सञ्चालन गरेका प्रविधिहरू हेर्छ, अनि उसलाई वितृष्णा जाग्छ। त्यसैले राजनीतिक दलहरूले हेर्नु के पर्यो भने नयाँ पुस्तालाई प्रमोट गर्नु पर्यो। राम्रो नयाँ पुस्ता आएको छ है, तपाईँ हाम्रो वकालतमा, पत्रकारितामा, अरू प्राविधिक क्षेत्रमा राम्रो पुस्ता आएको छ, तर त्यसले उचित ठाउँ पाइरहेको छैन नेतृत्व गर्ने। त्यसैले हरेक विधामा, राजनीति मात्र होइन, हरेक विधामा राजनीतिक दलहरूले उच्च शिक्षा हासिल गरेको नैतिकवान मान्छे, योग्यतम मान्छेहरूलाई ठाउँ दिन थाले भने सर्भिस डेलिभरी गर्ने, राज्यका सेवा प्रवाह गर्ने सबै निकायहरूमा योग्यतम मान्छेहरू आउँछन् र नयाँ पुस्ताको राजनीतिक दलप्रति आशा जाग्छ, नभए जाग्दैन। त्यसैले राजनीतिक दलहरूका सामु एउटा ठुलो चुनौती छ। अब अगाडि यो व्यवस्थालाई कसरी लिएर जाने भन्ने कुरा यो ठुलो चुनौतीको रूपमा राजनीतिक दलहरूले लिनुपर्छ।
तपाईँ बडा ठिक विषय उठाइरहनु भएको छ। म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो केबाट मोटिभेटेड हुँदा रहेछन् हाम्रा नेतृत्व पङ्क्ति, ताकि तपाईँले बडा रिटायरको क्लब भन्नुभयो, संवैधानिक अङ्गको विषय पनि उठान गर्नुभयो, अनि हरेक ठाउँमा पनि छनौट त्यसै गरेर हुन्छ। हुँदा हुँदा विभिन्न अन्तर्राष्ट्रिय निकाय क्षेत्रमा जाने हाम्रा मानिसहरूको बारेमा पनि प्रश्नहरू उठ्न थालेको छ नि, के को कारण हो यो पनि अलिक बताइदिनुहोस् न, तपाईँको एउटा अनुभव पनि सेयर गरिदिनुहोस्, ताकि त्यो नेताहरू, नेतृत्व पङ्क्ति जो निर्णायक हैसियत राख्ने हाम्रा नेतृत्व पङ्क्ति हुन् भनेर भनिन्छ, उनीहरू मोटिभेट भएका
त्यसमा दुईटा कारण, एउटा यसलाई पोजिटिभली ल्याउँदा एउटा दलहरूको बिचको बाध्यता के हो भने संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने व्यक्ति तत्काल राजनीतिक दलको सदस्य नभएको व्यक्ति हुनुपर्छ। अब रिटायर कर्मचारीहरू तत्काल राजनीतिक दलको सदस्य हुँदैनन्, समर्थक त एउटा एउटाका हुन्छन्। त्यसैले त्यो संवैधानिक बाध्यता फुलफिल गरे जस्तो देखाउनका लागि भन्छु है म, जस्तो देखाउनका लागि आफ्नो समर्थक बाहेक त लाँदैनन्, भागभन्डा बाहेकका त लाँदैनन्, भागभन्डामै चल्या छ।
भागभन्डामै चलेको छ।
त्यो देखाउने संवैधानिक त्यो पूर्व अवस्था पुरा गर्ने प्रयोजनका लागि पूर्व सचिव त कुनै दलमा लागेको छैन भनेर त्यो हिसाबले उनीहरूले लैजान्छन्। अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने आफ्नै राजनीतिक दलको कार्यकर्तालाई ती राजनीतिक नेताको कमजोरी थाहा हुन्छ क्या। यो नेतालाई यो मेरो कार्यकर्तालाई भने मेरो कमजोरी थाहा छ, कतै मलाई नै एट्याक गर्ने त होइन। एक दोस्रो, आफ्नै राजनीतिक दलको कार्यकर्ता चाहिँ त्यो नेतासँग मुखामुख गर्न सक्छ, आँखा जुदाउन सक्छ, अनि भोलि कहीँ मलाई नै अप्ठ्यारो पर्यो भने मैले भनेको नमान्ने हो कि। एउटा रिटायर कर्मचारी, मैले राष्ट्रसेवक कर्मचारीलाई अन्यथा भन्न खोजेको हुँदैन, कर्मचारीहरूको स्कुलिङ के हुन्छ भने तपाईँ हामी पत्रकार वकिल जस्तो फ्रिल्यान्सर स्कुलिङबाट उहाँहरू आउनु भएको हुँदैन, माथिको आदेश मान्ने संस्कार हो नि त संसारभरि नै। आदेश पालक हो कर्मचारीहरू भनेको सामान्यतया। त्यो आदेश पालक संस्कारबाट हुर्केका मानिसहरूलाई त्यहाँ लग्यो भने नेताले भनेको आदेश उसले पनि मानिदिन्छ, आफूलाई सजिलो हुन्छ। त्यसैले यो दुईटा कारणले गर्दाखेरि राजनीतिक दलले त्यस्तो खोजिरहेको छ। प्रमुख निर्वाचन आयुक्त वा प्रमुख तपाईँको यो अख्तियारको प्रमुख 45 वर्षको समय तोकेको छ, के अरे उमेर निर्धारण गरिदिएको छ।
46 वर्षको मान्छे, 50 वर्षको मान्छे, 48 वर्षको मान्छे, एउटा युनिभर्सिटीबाट होइन स्नातकोत्तर गरेको मान्छे किन नलैजाने? एउटा प्राध्यापक, एउटा वकिल, प्राध्यापक, इन्जिनियर किन नलैजाने? दलहरूले खोज्नु पर्यो नि तमाम मान्छेहरूसँग। त्यो भएको कारणले गर्दा अब दलहरूले आफ्नो प्रवृत्तिमा सुधार ल्याउन जरुरी छ। हरेक नेतृत्वदायी निकाय र संस्थाहरूमा हाम्रो भित्रको राम्रो मान्छे हाम्रो लैजाउन्, अन्यथा भन्न सकिँदैन। हाम्रो भित्रको राम्रो मान्छे लैजाने क्रम उनीहरूले सुरु गर्नुपर्छ। अन्यथा मैले अघि भनिहालेँ, भोलि एउटा फिल्म इन्डस्ट्रीको मान्छेले, भोलि एउटा व्यापारीले, भोलि एउटा ठेकदारले, भोलि एउटा म्युजिसियनले, उसको हातमा राजनीति जाँदैछ। राजनीति गर्ने भनेको उनीहरूले होइन, नेतृत्व चाहिँ राजनीतिक दलबाट र राजनीतिक दलको विचार र दर्शनबाट निर्देशित हुनुपर्छ।
अब म ठ्याक्कै एउटा विषय चाहिँ तपाईँले बताइ नै दिनुहोस्। तपाईँ कानुन व्यवसायी पनि भएको हुनाले जेठ 31 मा दोस्रो चरणको स्थानीय तहको निर्वाचन गर्ने भनिएको छ, त्यो हुनुपर्छ पनि। तर राजनीतिक प्रतिबद्धता यो शासक पक्षको के छ भने संविधान संशोधन गराउँछु भनेर कमिटमेन्ट गराएको छ, जसले के भनिरहेछ अर्को पक्ष भने यदि भएन भने हामी चुनाव हुन बाधा व्यवधान खडा गर्छौँ है, यो कारण हाम्रो लडाइँ राज्य सरकार राज्य सत्तासँग छ, तसर्थ यो त्यो भन्न पाइन्न भन्ने दृष्टिकोण राख्छ। यो विषयलाई कसरी सम्बोधन गर्ने, अब निराकरणको विषय बताउनु, छोटकरीमा बताइदिनुहोस् त।
पहिलो चरणको निर्वाचन सम्पन्न भएको र पहिलो चरणको निर्वाचनमा उत्साहजनक सहभागिता देखिएको सन्दर्भमा अब यो संविधान संशोधन नभइकन निर्वाचनमा भाग लिन्नौ भन्ने दललाई ठुलो जनदबाब परेको छ। मैले अघि पनि भने, यो निर्वाचनले यो संविधानलाई जनमत सङ्ग्रहको रूपमा लिएर अनुमोदन जनता जनस्तरबाट गरिसकेको छ। बाँकी भेगका जनताले भन्नुहोस् न, अब चितवनमा निर्वाचन भयो, मकवानपुरमा निर्वाचन भयो, अब बारामा बाँकी छ सिमाना जोडिएको। बारामा जनप्रतिनिधि छैन, चितवन र मकवानपुरमा जनप्रतिनिधि आएर शासन गर्न थालिसक्यो। त्यो बाराको जनताले आफ्नो प्रतिनिधि खोज्दैन, उसको नेताले भनेको कुरा अमान्यवाला छैन, मेरो चाहिँ विश्लेषण। र निर्वाचनको लागि पूर्व शर्त राख्ने राजनीतिक दलहरूलाई एउटा ठुलो जनदबाब आफ्नै कार्यकर्ताबाट र आफ्नै मतदाताबाट आजको दिनदेखि ठुलो जनदबाब परिसकेको छ। त्यो जनदबाबको कारणले गर्दा कुनै पनि बहानामा निर्वाचनबाट पछाडि हुने कुरा ती राजनीतिक दलहरूले गर्ने छैनन्। यदि गरे भने पनि मलाई के लाग्छ भने तिनै दलका स्थानीय स्तरका नेता कार्यकर्ता स्वतन्त्र चुनाव चिन्ह लिएर भए पनि चुनाव लड्न तयार हुन्छ। त्यो रिस्क ती दलहरूले मोल्न चाहँदैनन्। त्यसैले सकेसम्म निर्वाचनलाई सबै दलहरूलाई स्वीकार्य बनाउने गरी पछि गर्दा हुने कुरा पछि गर्ने र तत्काल गर्न सकिने केही कुरा छन् भने तत्काल गरेर भए पनि यो 2 नम्बर प्रदेशमा आधारित राजनीतिक दलहरू भनौँ हामी खास गरी ती दलहरू समेतको उत्साहजनक सहभागिता र स्वीकार्यतामा नै निर्वाचन गर्नुपर्छ। त्यस्तो अवस्था आएन भने पनि केही ठाउँमा चुनौती हुन सक्छ, अधिकांश ठाउँमा निर्वाचन हुन्छ, त्यो देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैको चाहना सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुन्। यदि सबै राजनीतिक दलहरू आफ्नो अडानको कारणले अब सहभागी हुन सकेनन् भन्यो भने 2 नम्बर प्रदेशको केही स्थानमा निर्वाचन स्थगित हुन सक्ला, त्यसमा फेरि अर्को चरण जानुपर्ने हुन सक्ला वा अन्य वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन सक्ला। त्योदेखि बाहेक अब निर्वाचन रोकिन सक्ने मैले सम्भावना देखेको छैन। र अब यो संविधान जनअनुमोदित भइसकेको सन्दर्भमा संविधान संशोधनको कुरा हिजोको उत्साहजनक सहभागिताको कारणले अब छायामा पर्यो भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टीकाराम भट्टराई अधिवक्ता। पछिल्लो नेपालको राजनीतिक अवस्था र स्थानीय तहको चुनावको सन्दर्भलाई जोडेर कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।